ल टाइफन 8 आएको छ, टुरिस्टहरूको बेहला छ हेर्नु साथीहरू। अब टाइफन 8 आउनलाई 20 मिनट, 20 मिनट, अन्ली 20 मिनट बाँकी छ। प्लेनहरू बन्द भइसक्यो, अब टुरिस्टहरू एयरपोर्ट जानु लागेको छ। यसलाई भन्छ बिजोग। हामी चाहिँ टाइफन 8को सुटिङ हिँड्दैछु। यो चुङ्गिन मेन्सन मान्छेहरू बाटो काटिरहेछ। हेर्नुहोस् टाइफन 8 सुरु भइसक्यो। झन्डा झन्डा हावा चलेको छैन तर अलिअलि हावा चलिरहेको अवस्था छ। ल यसले बाटो काट्यो, छाता ओढेर हामी चाहिँ स्टार फेरि जाँदैछु। त्यति हावा चलेको छैन, पानी परिरहेको छ अलिअलि अहिले चाहिँ।
यत्रो महँगो महँगो दोकान उड्यो।
ल पानी ठुलो परिरहेको छ अहिले चाहिँ।
उड्ने रहेछ नि टाइफुन आएको
कहाँ आउँदो टाइफन ठुलो पानी परिरहेको अवस्था छ। हामी चाहिँ स्टार फेरि पुग्न लागिसक्यो। अब एकछिनपछि चाहिँ स्टार फेरीको रमाइलो हेर्नुपर्छ साथीहरू। गाडीहरू यताबाट पेनिन्सुला होटल सुनसान,
पछाडिको दामी बनाएको छ होटल हो।
यो के 11 भन्ने हो। ल साथीहरू, टाइफनको हलचल चाहिँ यस्तै भयो। तेरीमा चिनी चियापत्तीहरू, न हावा चल्छ न पानी पर्छ, के गर्नु त अब यस्तै छ। हेर्न त आइयो, खैली बैली मिलाइ भयो मिलाइ। अब यो त अलिअलि फुच्चेहरू डान्स गर्दैछ। अब म नि गएर यसो गोर्खे डान्स हानिदिनु पऱ्यो। राजाले नि हरिक डान्स दिन्छ फेरि। ल टाइफन त यस्तै खैली भयो के अरे हजुरहरू। अब यो भिडियो चाहिँ अब कपिराइट हुन्छ, मिलाइ भिडियो मार्नु पऱ्यो।
टाइफुनहरू दिएको टाइफुन
हावै त्यो त राति बन्द हुन्छ नि,
कहाँ उठ्ने पहिला त थियो त।
कहाँ हुन्छ मिलाइ। फुच्चेहरू राति गीत लाएर डान्स हान्दैछ, कोही दारू खाएर गर्लफ्रेन्डसँग झुप्पा चुप्पा इन्जोय। हामी चाहिँ अब हेर्दै बस्ने मिलाइ। रेकर्ड बसी बसेन भिडियो है। मैले क्यामेरा चाहिँ घाँटीमा झुन्डाएको छु है, थाहा छैन रेकर्ड बसी बसेन। ल हेर्नुहोस् हाम्रो सरहरू सुत्दैछन् यहाँ, कोही हावा खाएर इन्जोय गर्दैछन्। चिल 5 8। म पनि डान्स हानिदिनुपर्छ घर एकदम। ओ क्याम्पेन रहेछ नि त फुच्चीहरूको त। अघि त के गीत लगाएर साए साए
माछा मारेको
कपिराइट हुन्छ भने। मेरो हातबाट डान्स हेर्नुहोस्, मेरो क्यामेरा चाहिँ घाँटीमा झुन्डेको छ है साथीहरू। बस पनि चलिरहेछ त टाइफाइड 8को।
टाइफुन बस्नु
अनि यो लास्ट
टाइफुन त राम्रो
ऊ आयो नि त, मुझे के अरे के भन्छ नि त्यो
टाइफुन बस पनि यहाँ राम्रै राखेको।
ऊ सरकारको मान्छेहरू आयो अब। र साथीहरू यहाँ चाहिँ न्युजहरूले रिपोर्ट गर्दैछ होइन, तर टाइफुन चाहिँ आएको छैन हो। तर म रिपोर्टरको तरुनीले देखाइदिन्छु यहाँ।
ल हेर्नु, रिपोर्ट गर्दैछ, टाइफुन हावै आएको छैन, युजलेस रिपोर्ट।
一對一對。
अहिले चाहिँ रोडहरू सबै बन्द भइसक्यो होइन, गाडी चल्न दिएको छैन। केबल टिभीको रिपोर्टरहरू आएको छ, तर कामै छैन यहीँ। यसो भइसक्यो हालत। टाइफुन 8 भन्छ, न हावा चलेछ न हावा हुरी चलेछ, अचम्मै लाग्दो। अब बसहरू यो लास्ट, अब लास्ट हो, अब चल्दैन। आज निद्रा पनि लागिसक्यो साथीहरू यार। कति बज्यो? 12 बजिसक्यो, निद्रा पनि लाग्यो, अहिले आँखा टिमिक्क भयो। अब चाहिँ बस चल्दैन, अब हिँड्दै घर जाने। म चाहिँ हिँड्दै घर जाने, 15 मिनटमा चाहिँ म घर पुगिहाल्छु होइन यहाँबाट। हाम्रो कहाँ तर हिँड्दै जाने नि अब। ऊ टाइफुन 8को लागि सेफ्टी मान्छेहरू आएछ, तर न हावा चलेछ न के चलेछ, नो निड सेफ्टी। अब तपाईँहरूलाई चाहिँ हावा नचले पनि अब हङकङको भ्यू, अब हङकङ बस्नेहरूले चाहिँ हङकङको भ्यू देखिसकेछ। अब मेरो भिडियो चाहिँ नेपाल, अब कतार सतार, दुबई सुबई, मलेसिया पलेसिया कताबाट हेर्नुहुन्छ तपाईँहरूले चाहिँ अब हङकङको भ्यू, नाइट भ्यू हेर्नुहोस् है, सुनसान भ्यू। अब यी हावा चलेको छैन, सरकारको मान्छे त्यहाँ यस्तो आइरहेछ होइन, ऊ क्यामराम्यानले पछि पछि फोटो खिचेर हिँड्दैछ। अब यो क्रिसमसको लागि डेकोरेसन है, हामीले त नेपाली भाषामा सजावट भन्छ, गरेछ। हावा आयो भने चाहिँ यसलाई चाहिँ भत्काइ भुत्काइ के गरिदिन्थ्यो, तर हावा पनि चलेको छैन, पानी अलिअलि सिमसिम सिमसिम परेछ। क्रिसमसको भिडियो पनि आउँछ तर यो ठाउँको होइन। अहिले हेर्नुहोस् कि क्रिसमसको लागि पुरा रेडी छ होइन यो ठाउँ चाहिँ। यो चाहिँ टुरिस्ट एरिया हो हङकङको। राति चाहिँ हामी रोड रोडै हिँड्ने, किनकि गाडी चल्दैन, केही चलेको छैन। के गाडी चल्दैन, बस चलिरहेछ त मलाई। तर अँधेरो देखेको अलि ल, अब यहाँ चाहिँ अलि अँधेरो अँधेरो देख्यो होला। अलि उता गएर चाहिँ फेरि हङकङको चट्ट भ्यूहरू हेर्नुहोस्। मैले हात त्यस्तो गरिरहेको छु कि होइन, क्यामेरा चाहिँ मेरो घाँटीमा चट्ट झुन्डाइरहेको छ। पसलहरू सबै बन्द भइसक्यो। यो 7-11 चाहिँ 24 आवर खुल्ला हो कि अरे, बन्द भइसक्यो। त्यति कस्तो भन्छ नि, यो सिसिटिभीकै मान्छे आयो भने ठ्याक्क बत्तीले हान्दो रहेछ कि यसले। यसै जो 7 खुल्लै रहेछ।
點先？係我都
अब ट्याक्सी चढेर घर जाऊँ भने होइन, 10 मिनटको बाटो हो, 500 लिइहाल्छ मुर्दारहरूले। हामी चाहिँ अब 11 फुटे ट्याक्सीमा जाने, 11 फुटे। यताबाट जाउँ न हामी यसरी। ए बस चलिरहेछ त, यहीँ जान्छ नि त होइन र। होइन कस्तो खालको टाइफुन हो हामीले, टाइफुन आएको 1 घन्टा भइसक्यो, अझै बस गाडीहरू चलिरहेछ त। हामी त यसरी जाउँ न, यसरी सजिलो हुन्छ। यहाँबाट चाहिँ सबै छिर्नु पऱ्यो। तर हङकङको ब्युटिफुल ब्युटिफुल सिन हेर्ने ठाउँ चाहिँ यहाँ हो क्या अरे। अब हावै चलेको छैन, अब कति बस्नु, 2 घन्टा कुरियो, त्यही भएर हामीले हिँड्यो। पानी सिमसिम सिमसिम परेछन्। ल हेर हैजाले फेरि त्यो झोलामा के बोकेको मुर्दारले, ए के बोकेको झोलामा, खाली छ त झोला त, भातै बोकेको झोला बोकेर हिँड्छ हामीलाई। त्यो झोला त खाली छ त। सेफ्टी। यो चाहिँ वाइएमसिए बिल्डिङ भयो, वाइएमसिए ओहो 19 के भन्छ अरे, हामी 99 डिस्कोमा नाच्थ्यो कि हाम्रो गीतमा चाहिँ YMCA YMCA अरे अब चाहिँ ल एकछिनपछि उता गएर चट्ट भिडियो हेरौँ, राम्रो राम्रो भ्युज। अहिलेको लागि चाहिँ त्यस्तै भयो। कस्तो अँधेरो भयो क्या यहाँ, बत्ती बालेको छैन, भिडियोहरू राम्रो क्वालिटी आउँदैन, फेरि अँधेरो आउँछ। 5C बस चलिरहेछ, तर यसमा सरकारले घात गरे जस्तो लाग्यो होइन र? अनि टाइममा त गाडी बसै चल्दैन, बस चलिरहेछ त,
भोलि बिहान आउने हो कि?
आउँदैन। भोलि बिहान 10 बजे घट्छ भनिसकेको छ नि त न्युजले त।
बिहान 10 बजेबाट स्टार्ट भन्यो कि के थाहा?
टाइफान आउने बित्तिकै बस त छ्याप्प रोकिन्छ त, यहाँ त बस चले चलेछ चले चलेछ, यस्तो नि हुन्छ हामीले। कस्तो खालको टाइफान मै अचम्म भयो होला। आज गएर सुतिन्छ तेरीमा चिनी चियापत्ती। ल साथीहरू, यो चाहिँ मैले फर्स्ट टाइम देखेको है। टाइफुन 8 आएपछि जहिले नि बसहरू चल्दै चल्थेन, प्राइभेट गाडी मात्रै चल्थ्यो। आज त बस पनि चलेको छ। आम्मा अचम्मै लाग्यो, अचम्मै तै मिलाइ। अब यो चाहिँ यो घर चाहिँ अब हङकङ बस्नु न हङकङ नबस्ने नेपालीहरूको लागि पहिला हाम्रो राजा वीरेन्द्र सरकार आउँदा चाहिँ यहाँ बस्नुभएको थियो, स्वर्गीय वीरेन्द्र। औ हावा चलेछ त केटा बल्ल, त्यो हावाको झुर्र हानिदिएको हामीलाई। यो सेराटन होटेल अँधेरो अँधेरो रहेछ, सेराटन होटेल। अब चाहिँ यहाँबाट अब सहरै सहरको भ्यू खिच्दै जान्छु, तर राति 12 12:30 भइसक्यो, बत्ती चाहिँ बल्दैन, अँधेरोमा भयो नि हल्का भ्यू हेर्नुहोस्। फुच्चा फुच्चाहरू रमाइलो हेर्न आएको छ, हामी चाहिँ फर्किँदैछ। तर यो सालको टाइफुन चाहिँ गतिलो भएन है, पहिला नै हाई आएन नि त होइन, अस्ति कहिलेको अगतिलो चाहिँ टाइफुनले। पहिला साल चाहिँ घरै हल्लिएर तल। अब यो के हो यो गोराहरू त टिस्टा फेरि नम्बर 2 टाइफुन पनि बस चलेको छ यहाँ। गोराहरू फेरि सेराटन होटल बाहिर बसेर हो इन्जोय गरेछ, इन्जोय। गोराहरू धोदियो मलाई, गोराहरूको यिनीहरू गोराहरूको इन्जोय, ए इन्जोय पुरा 5 स्टार होटलको अगाडि बसेर चिल चिल। यो होटलमा बसेरै यहाँ बफेट खानु पऱ्यो त। यो कौलन होटल नि प्याक रहेछ हामीलाई। हाम्रो गुरु कलाकारहरू आएको थियो, अब आउँदैछ। उनीहरू मान्यो भने चाहिँ मैले यो होटलमा बफेट खुलाउने एउटा इच्छा थियो होइन, डिनर होइन लन्च बफेट, के हो कि यहाँ। तर यसमा चाहिँ यहाँ रहेछ नि बफेट, यहाँ सेकेन्ड फ्लोरमा। पानीको पऱ्यो त हौ, बल्ल हावा आयो यार। गल्ती गरेँ कि हामीले, हामी नि आएको,
बस हेर्न भुइँ भुइँ चलिरहेको।
हामी नि स्टाफेरीबाट आएको, पानी नि पऱ्यो, हावा नि आइरहेछ है। तर मेरो क्यामेरा लेन्समा पानी पऱ्यो कि पुस्न पऱ्यो। कता गयो मेरो टालाटोलीहरू। यो चाहिँ हाम्रो नेपाली इन्डियन के के जातहरू चाहिँ सुरु हङ्गाएपछि बस्ने ठाउँ यही हो, यो बिल्डिङ छुन्किन मेन्सन। हामी त्यहाँ आइपुग्यो होइन। टुरिस्टहरू नि होटल अगाडि टन्नै छन्। भ्यू हेर्नुहोस्, गोरानीहरू पल्टी मारेर बसेर पल्टी, गोरानीहरू त पल्टी मारेर। अब यो गोरानीहरू चाहिँ यहाँ अब होटल नपाएर हो कि जान लागेको हो कि के हो होइन, इन्जोय गरेर बसेछ। अब एयरपोर्ट प्लेन चलेको छैन, हालत त्यही हो नि त साथीहरू।
चुङकिङ मेन्सन। हावा चाहिँ बवाल चलिरहेछ। हामी पनि ठ्याक्कै हिँडेको, हावा पनि चल्यो, पानी पनि पऱ्यो भने मिस गऱ्यो जस्तो लाग्यो एउटा रमाइलो क्षण। यो झगडा गरेको केटाहरू, हप्सीहरू, हप्सी र धोतीहरूको अड्डा यही हो। कस्तो हावा चलिरहेछ अहिले बल्ल, रुखको पात नि हल्लेछ त आइसरको। ए अब मैले रोलेक्स घडी किन्ने ठाउँ यहाँ होइन र, यहाँ हेर्न यहाँ मैले घडी किन्ने ठाउँ यहीँ हो साथीहरू, यहीँ हो रोलेक्स। योभन्दा दुईवटा हो कि कतिवटा तिनवटा अगाडि भिडियो किनेको मैले, भिडियो क्यामेरा के अरे भिडियो म के अरे घडी किनेको यही ठाउँ हो, तर भिडियो खिच्नु नपाएर नखिचेको, अहिले खिच्थेँ बाहिरबाट। हप्सीले आँखा टाढो हेरेको छ मुर्दार। बल्ल हावा चल्यो हो साथीहरू, गल्ती गरेँ मैले। मेरो भिडियो चाहिँ नन स्टप पुरा सुट हुँदैछ, हावा चलिरहेको छ। लेन्स पुस्नु पऱ्यो, लेन्समा पानी पऱ्यो भन्दा फेरि अलिक अनौठो देख्छ क्या। पानी परिरह्यो ल। अब गएर हिँड्दै गएको बाटो भिडियोहरू अवलोकन गर्नुहोस्। अब के हो, ट्याक्सी पनि रोकेछ, प्राइभेट गाडी पनि रोकेछ, दमकल आयो भने त्यहाँनिर दमकलहरू आयो यहाँ। तले हो तले दमकल खै, के दमकल नि दुईवटा दमकल गयो। मामा हेलो मामा, हेलो मामा, मामा पनि जानुभयो। ऊ अर्को नै आयो त, कता आगो लागेको? यता गयो, यता मडी रोडतिर, यता यता गयो क्या त। यस्तो हावा पऱ्यो भने कसरी आगो लाग्छ भने पानी परिरहेछ, हावाहरू लागेको छ, कसरी आगो लाग्यो हौ सरकार। त्यहाँदेखि यो चाहिँ हाम्रो चिम्साजी बजार, हाम्रो मुस्लिमहरूको मन्दिर यहाँ टाउन त्यति ठुलो छ, हेर्नुहोस्। दह्रो लामो भयो क्या यार यो भिडियो त। मैले त कति कति मिनट हिँड्यो हामी, 5 मिनट हिँड्यो क्या हौ, मारेको छैन, खिचे खिचे छ भिडियो त हौ। के हो यो ट्याक्सीले नि जता पाए जुन ट्याक्सीहरू जता पाए मान्छे हाल्छ अनि प्या प्या भराउनु बजाउँछ। त्यो ट्याक्सी र हङकङमा फेरि ट्याक्सी र मिनी बसको चाहिँ भर पर्नु हुन्न कि, जता पाए ठेस रोकिदिन्छ। स्पिड पछाडि स्पिडमा गाडी आएको हुन्छ, ड्याङ हानिदिएपछि तेरीमा चिनी चियापत्ती हुन्छ फेरि ठोक्के। हेर्नुहोस् टुरिस्टहरू सुर्केस गुडाएर हिँडिरहेको छ। प्लेन बन्द भयो, अब के गर्ने, फेरि बिहाल छ बिहाल। अब एयरपोर्टमा जाम, प्लेन चल्दैन, भोलि बिहानसम्म टाइम 8 देखाएको छ, न हावा चलेछ न के चलेछ, टाइम 8 देखाएको छ। टुरिस्टहरू सुर्केस गुडाएको छ, कोही बाटोतिर सुतिरहेछ। अब पैसा हामी पैसा नहुनेहरू त के हुन्छ नि बजेटमा, जो पनि बजेटमा घुमेको हुन्छ, बजेटमा बजेट नभएपछि यस्तो बाहिरतिर सुतिरहेछ। यो ल यहाँ ट्राफिक लाइट बलिरहेको छ।
तिम्रो लानु पऱ्यो भने।
अब धेरै नबोल्ने मान्छे आज त बोलिदिएको क्या फेरि। मान्छेहरू चाहिँ बोल्नुपर्छ बोल्नुपर्छ भनेर बोलिदिएको। ल साथीहरू यस्तो छ हङकङको लाइफ। राति पनि झिलिमिली ल त, राति पनि झिलिमिली झिल्का तातो रोटी मिल्का। अम्बो सुन्तला कलरको छाताबाट हिँडेको यसले यार। सुन्तला तिमी ल टाइफोन आफ्नो बस्छ होला, हामी त बस्न आएन हुँदो रहेछ नि त अघि।
नानीले बस्न जा भनेर
यो कस्तो खालको टाइफोन हो यो? ल अहिले चाहिँ हामी अलि अँधेरो बाटोमा आयो हौ, तर बाटो देखेको देखेको पनि थाहा छैन। थाकियो हौ। म दिउँसो नि यो बाटो एक चक्कर हिँडेर घर गएको, आज छुट्टी भएर। के गरेछ यिनीहरूले? चेप्टाले क्या हो टाइफोनको हावै आरे, हावै आरे। ल हौ हिँड्दै हिँड्दा जोडनी आइपुग्नु लाग्यो, थाकियो। यहाँ चाहिँ अलिअलि बत्ती रहेछ, त्यही भएर यसो क्यामेरा अन गरेको भनेर भन्न नमिल्ने हजुर। ल फेरुड, हाम्रो भात खाने ठाउँ फेरुड बार, टप बार 9 फ्लोरमा, 12 फ्लोर चाइनिज बार। थाकियो, दुई ताल हिँडेँ त म आज योबाट। स्यान्डी फ्ल्याट भयो, स्यान्डी फ्ल्याट्स कदर से जाने हामी, कदर से जता अगाडि बज्यो भने त्यता जाने। के त बोल्छ होला सायद। खोल्यो भयो कसरी थाहा भइस्? थाक्यो हो। ल पानी पऱ्यो फेरि यहाँ। झिलिमिली सहर, हाम्रो सुन्दरीहरू काम गर्ने यता हो, त्यो बिल्डिङ तल्लो बिल्डिङ। हाम्रो मुइरोनीहरूलाई आज काममा बस भनेर चाहिँ बसेन, बस्यो भए त है होटलमा सुत्न पाइन्थ्यो। गाह्रो छ जिन्दगी। ल हो पानी परेर ट्राफिक लाइट, ट्राफिक लाइट बाटो काटिदियो हामीले त, सिधै ठ्याक्कै ट्राफिक लाइट भएछ। रेकर्ड हुँदैछ नि। ल साथीहरू देख्नुभयो, दुईजना नेपाली नानीहरू नकआउट भएछ त। गर्दैन ल। यस्तो यो फाइदा हुन्छ कि क्यामेरामा भिडियो लगाएर खिच्यो भने ल सुटिङ हुँदैछ गर्दैन बिचरा। गो ल हामी हिँड्दैछौँ, बाटोमा हिँड्दैछौँ। त्यो होटल के हो अहिले? आएको पेट ढुस्स भयो हामीलाई। अनि अब बल्ल हावा चलेछ केटा, बल्ल टाइममा आयो।
जाने हो
केमा कहाँ
एमडिआरमा यहाँबाट
कहाँ जाने एमटिआरमा? हजुर यत्रो हिँड्यो अब एमटिआर त। हङकङमा यस्तो फ्री छ साथीहरूले हेर्नु, रातभरि जे गरेर हिँड्यो भने केही हुँदैन है। न चोरको डर छ न के को डर छ, आफ्नो बाटो हिँड्यो भने कसले केही गर्दैन। हाम्रो देशमा त लुटिहाल्छ, युकेमा भए लुटिहाल्छ।
हप्सीहरूले। ल हेर्नुहोस् यो त्यो हङकङ जस्तै यस्तो यस्तो देश हो हङकङ भनेको। जसरी हेऱ्यो भने चाहिँ राति तर फेरि केही कस्तो उज्यालो छ रातभरि होइन। आफ्नो तालमा जे गरेर हिँडे नि हुन्छ, तर आफै बौलाएर हिँड्यो भने त जुस खाइहाल्छ। यस्तो फ्री छ अब सबै आफ्नो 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 रिल्याक्स इन्जोय गरेर हिँडेछु। दुईजना अगाडि हल्लिँदै हिँडेछ ल्याएर खुट्टा बाङ्गो गरेर। यस्तो इन्जोय भनेको यस्तो हुन्छ क्या ल्याएर। यस्तो छ हङकङको लाइफ चाहिँ एकदम युवा यु क्या भोक लाग्छ नि ल हौ। हाम्रो रोडनतिर झन् हावै चलेको छैन हौ। सिमसाइडतिर त अलिअलि हावा चलेको थियो। त्यो भयो जोडन स्टेसन। मलाई आँखै परेर निद्रा पो लाग्छ आज, के भएको तोतै म्ले तोतै तोतै तोतै। यस्तो बोर्डहरू पहिला हङकङमा टन्नै हुन्थ्यो, अझ छैन। जमाना त बोर्डै बोर्ड हुन्थ्यो नि त यस्तो। ऊ त्यहाँ रहेछ एउटा म त कस्तो निद्रा लागेको छ मलाई त, कहिले यस्तो हुन्थेन त हौ। धेरै हावाहुरी आएर टाइम आँटेको। ए घर अगाडि पोले मान्छे पाउँछ त यार।
नजाने।
यो मैया किन अड्कियो कुनि, ठुल्ठुलो आँखाले हेर्दा। त्यो चाइनिज फुड, स्ट्रिट फुड फिस के भन्नु, चाइनिज खानेकुरा खाने यहाँ खाने। काइचिन रहेछ नि त, काइचिन। चिलायो हामीले। यो हाम्रो हङकङको नाइट मार्केट।
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।